नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। अब भने सुन्नुहोस् ढिला नगरी आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। सुदूरपश्चिममा काङ्ग्रेस र एमाले बीच सरकार गठनबारे छलफल गर्न बाटो खाली गर्न आग्रह। राजीनामा दिने मनस्थितिमा गृहमन्त्री लामिछाने। सोह्रखुट्टे नयाँ बजारमा भासियो सडक, दूतावासको वेबसाइट ह्याक गर्ने 7 जना पक्राउ। पदबाट राजीनामा नदिने प्रधानमन्त्री प्रचण्डको संकेत, अब कसरी गठन हुन्छ त नयाँ सरकार? सत्ता लम्ब्याउन प्रचण्डको अर्को अड्को, रासपाको भने साथ। पब्लिक कम्पनीमा 2000 बढी किन ल्याउँदैछ त आइपिओ, यसबारे छलफल। साना शक्ति सक्ने शङ्कर पोखरेलकै बाटोमा राजनीति। रासपाको केन्द्रीय समिति बैठक आज बस्दै। भारतको उत्तर प्रदेशमा भागदौड हुँदा मृत्यु हुनेको सङ्ख्या 116 पुग्यो। मनाङमा बाढीले तिमान खोलाको पुल बगायो, बेसी सहर चामे सडक भने अवरुद्ध। एकीकृत समाजवादीको महाधिवेशन आज सामूहिक छलफलको निष्कर्षमा पुर्याउने र भोलि नेतृत्व चयन गर्ने। त्यसैगरी पहिरोकै कारणले गर्दा बझाङको जय पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको छ। म कार्यक्रम प्रस्तोता विनोद शाह। यतिन्जेल हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब भने सुन्नुहोस् आजका पुरा समाचार। सत्ता सजिलै नछाड्ने प्रधानमन्त्री प्रचण्डको संकेत, अब कसरी गठन हुन्छ त नयाँ सरकार? आउनुहोस् यसबारे चर्चा गरौँ। संसदका दुई ठूला दलले नयाँ गठबन्धन बनाउने सहमति गरेपछि अब राजनीतिले नयाँ मोड लिएको छ। काङ्ग्रेस एमाले बीचको सहमति अनुसार अब एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। तर यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको छ। तर माओवादी केन्द्रले मंगलबार तत्काल राजीनामा नदिने संसदको सामना गर्ने निर्णय गरेको छ। जसअनुसार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन एक महिनाको समय पाउनेछन्। राजनीतिक वृत्तमा प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुको अर्थ संवैधानिक व्यवस्था अनुसार नयाँ सरकार गठनको प्रक्रियामा रहेको बुझ्न सकिन्छ। अहिलेको सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको हुनाले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा नयाँ सरकार बन्ने प्रक्रिया 76 को उपधारा 3 अनुसार सुरु हुने बुझाइरहेको छ। उपधारा 3 अनुसार संसदको ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था हो। प्रधानमन्त्री प्रचण्डले राजीनामा नगरेर तत्काल एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्नेबाट रोक्न खोजेको जस्तो पनि देखिन्छ। तर कानुनका आज्ञा र ज्ञानहरूले भन्ने विकल्प यससम्म संविधानको धारा 76 को 2 अनुसार दुई वा सोभन्दा सो बढी पार्टी दल मिलेर सरकार बनाउन सक्ने बताएका छन्। यसका लागि उनीहरूले सर्वोच्च अदालतले कोशी प्रदेश र गण्डकी प्रदेशको सरकारको विषयमा दिएको आदेशलाई नजिक लिएका छन्। जसअनुसार वैकल्पिक सरकार बनाउने सम्भावना रहेसम्म अर्को धारमा जान वा उही धार अनुसार सरकार बनाउन सकिने भन्ने रहेको छ। संविधानका आज्ञा र संविधानका ज्ञाता र वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार बन्न सक्ने बताएका छन्। उनले भनेका छन्, संविधानको सिधा अर्थ धारा 76 को उपधारा 2 पश्चात उपधारा 3 र उपधारा 3 पश्चात उपधारा 5 को सरकार नै बन्ने हो। तर सर्वोच्च अदालतले वैकल्पिक सरकारको सम्भावना नभएसम्म अर्को धार जान वा उही उपधार अन्तर्गत अर्को सरकार बनाउन सकिने दुवै बाटो खुला गरिदिएको, त्यसैलाई त्यही आधारलाई मानेर जानुपर्ने जिकिरसम्म गरेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले राजनीतिक रूपमा कुनै एक दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन एक महिनाको समय पाउँछन्। तर अहिलेको अवस्था प्रधानमन्त्रीले सो समय लिने बुझेर एमाले आजसम्मको समय दिएर प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न भनेका छन्, तर आफ्नो मन्त्रीलाई फिर्ता बोलाएको छैन। यो एमालेको रणनीतिक निर्णय हो। यसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो राजनीतिक खास बचाउ र भविष्यमा फेरि सहकार्य गर्ने ठाउँ राख्न अवसर दिएको रूपमा बुझ्न सकिन्छ।
तर प्रधानमन्त्रीले यस अवसरको सदुपयोग नगरेर विश्वासको मत लिने जिकिर गरिरहेका छन्। राजनीतिक केही महिना अघि कोशीमा दोहोरिएको घटना दोहोरिन सक्ने देखिन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएमा काङ्ग्रेस एमाले सहित 2/3 भन्दा बढी सांसदले राष्ट्रपतिलाई हस्ताक्षर बुझाएर राष्ट्रपतिले नयाँ सरकार गठन गर्ने बाटोमा राजनीतिक जाने जानकार बताउँछन्। कोशीमा पनि अल्पमतमा परेका तत्कालीन मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिएपछि प्रदेश प्रमुखले बहुमत सदस्यको हस्ताक्षर शनाखत गरेर नयाँ सरकार गठन गरेका थिए, जसलाई सर्वोच्च अदालतले समेत संविधान सम्मत भएको व्याख्या गरेको थियो। यसैगरी रासपा केन्द्रीय समिति बैठक सुरु, महामन्त्रीको प्रतिवेदनमा छलफल हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक सुरु भएको छ। पार्टी कार्यालयमा जारी बैठकमा महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमाथि केन्द्रित भएर छलफल हुने महामन्त्री ढकालले पार्टीमा देखिएको शैलीको गम्भीर चित्रण गर्दै समीक्षा नगरे पार्टी आगामी निर्वाचनसम्म सानो आकारमा खुम्चिने समेत बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग होइन बालेन शाहसँग नजिक रहनुपर्ने धारणा समेत सार्वजनिक गरेका छन्। यसैगरी काङ्ग्रेस एमाले सहमतिपछि श्रृङ्खलाबद्ध भेटघाट चलिरहेको छ। सोमबार मध्यरात काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नयाँ सत्ता समीकरणका लागि सहमति भएसँगै राजनीतिक वृत्तमा तरङ्ग आइरहेको छ। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल सहित हाल सत्ता साझेदार दल मंगलबार बिहानैदेखि छलफलमा जुटिरहेका छन्। गृह मन्त्रालय लिएर सत्ता साझेदार बनेको रासपाले पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न बिहान 8 बजे नै सचिवालयको बैठक बोलाएको थियो। पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा उक्त बैठक बसेको थियो। करिब 1.5 घण्टा चलेको बैठकपछि प्रमुख सचेतक सन्तोष परियारले काङ्ग्रेस एमाले बीच नयाँ सत्ता समीकरणका लागि भएको सहमतिमा पार्टीले सहभागी नगर्ने निर्णय गरेको जानकारी दिएका थिए। बैठकले नयाँ राजनीतिक समीकरण देश र जनताको हितमा नरहेको र यसले राजनीतिक स्वास्तित्व पनि नदिने निष्कर्ष निकालेको उनले बताएका छन्। बैठकपछि बोल्दै गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइल खुल्न थालेपछि ठूला दललाई एकाएक संविधान जोगाउनु पर्ने चिन्ता भएको प्रतिक्रिया समेत दिएका हुन्। मध्यरातमा एमाले अध्यक्ष ओलीसँग सहमति गरेका काङ्ग्रेस सभापति देउवाले मंगलबार बिहान 9 बजे नै बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा काङ्ग्रेस पदाधिकारीको बैठक बोलाए। झण्डै 3.5 घण्टाको बैठकपछि काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले राजनीतिक अस्तित्व र राजनीतिक स्थायित्वका लागि काङ्ग्रेस र एमाले सहमति भएको दावी समेत गरेका छन्। पछिल्लो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्ने र दोस्रो चरणमा देउवाले नेतृत्व गर्ने सहमति भएको जानकारी बैठकमा गराइएको पनि उल्लेख गरिएको छ। यसैगरी भारतको उत्तर प्रदेशमा धार्मिक मेलामा भागदौड हुँदा मृत्यु हुनेको सङ्ख्या 116 पुगेको छ। मृत्यु हुनेमा धेरैजसो महिला र बालबालिका रहेका छन्। यो घटना हाथरसको फुलही गाउँ मङ्गलबार भएको थियो। गाउँमा भोले बाबा भनिने साकार हरि बाबा नामका एक सन्तको सहभागिता सत्सङ्ग आयोजना गरिएको थियो। उनी कार्यक्रम स्थलबाट फर्किने क्रममा उनलाई छुन चाहनेहरू दौडिन थाले। त्यही क्रममा भागदौड मचियो र मानिसहरू किचिए। स्वास्थ्यकर्मीका अनुसार शवहरू यति धेरै भए कि पोस्टमार्टम गर्न समेत हम्मे हम्मे पर्यो। घटनास्थलको भिडियो हेर्दा अवस्था निकै हृदय र दर्दनात्मक भएको छ। मुख्यमन्त्री योगी आदित्यनाथले घटनाको अनुसन्धान गर्न उच्चस्तरीय समिति गठन गर्दै 24 घण्टाभित्र प्रतिवेदन बुझाउन निर्देशन समेत दिएका छन्। उत्तर प्रदेशका मुख्य सचिव मनोज कुमार सिंहले मिडियाहरूलाई दिएको जानकारी अनुसार भिड व्यवस्थापनका लागि प्रबन्ध नमिलाइँदा मानवीय क्षति भएको बताएका छन्। उनका अनुसार कार्यक्रम 80,000 जनतालाई सहभागी हुने अनुमति थियो, तर त्योभन्दा धेरै सङ्ख्यामा कार्यक्रम स्थलमा मानिसहरू भेला हुँदा मानिसहरू भेला हुँदा घटनास्थलमा पुगेका उत्तर प्रदेश सरकारका एकजना मन्त्री सन्दीप सिंहले मृतकका परिवारलाई 2 लाख रुपियाँ घाइतेलाई उपचारका लागि दिने बताएका छन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।